आज हामी बुढाबुढी जाँदैछौँ हेटौडा। हामीले चाहिँ हेटौडामा सामान डेलिभरी गर्नुपर्ने थियो अनि शनिबारको दिन पनि थियो नि त। अनि के गरौँ भइरहेको थियो, ल नि त यसपालि आफै सामान पनि पुर्याऊँ अनि यसो घुमेर नि आऊँ फ्रेस भएर भनेर हामी चाहिँ लाग्यौँ। अनि हामी यसपालि दक्षिणकालीको बाटो गएको थियौँ। यस्तो रमाइलो रहेछ दक्षिणकालीको बाटो जाँदाखेरि है, यस्तो राम्रो ठाउँ रहेछ। सायद दिन पनि त्यस्तो भएर हो कि के हो थाहा भएन, तर यो दिन चाहिँ यति रमाइलो, यति रमाइलो, हुस्सेहरू लागिरहेको। अनि कुनै कुनै ठाउँमा त्यो हुन्छ नि पानी परेर अँधेरो क्या, बाटोमा अन्धकार क्या, केही नदेखिने क्या, त्यस्तो हुस्से लागेको क्या। अनि घरिघरि त्यो दिन खुल्दाखेरि चाहिँ यति राम्रो सिन देखिने, यति राम्रो। अनि हामी चाहिँ घुम्दै घुम्दै अनि यस्तो राम्रो झरनाहरू पनि क्या, त्यहाँनिर फेरि यस्तो राम्रो राम्रो झरनाहरू थियो नि। अनि यति रमाइलो भयो त्यहाँको त्यो चियाहरू खाँदाखेरि नि, त्यो जाडोले होला चिसोमा है यस्तो मिठो भएको क्या त्यहाँको थुक्पाहरू, चियाहरू खाँदाखेरि पनि यति रमाइलो गरेर पुगेँ, यति रमाइलो गरेर पुगेँ है। म त आउँदाखेरि पनि यस्तो रमाइलो गर्दै क्या, त्यो गलेको केही फिलै भएन क्या। अब लङ बाटो हिँड्दाखेरि त गलिन्छ नि त बाइकमा त, यसपालि मलाई यस्तो गलेको फिलै केही भएन क्या। यति रमाइलो गर्दै गयौँ हामी चाहिँ हेटौडा। अनि हामीलाई चाहिँ अमेरिकादेखि अर्डर गर्नुभएको थियो सामान। अनि हामीले चाहिँ उहाँको मम्मीलाई सामान दिन भनेर जाँदैछौँ। फाइनली उहाँको घर पनि पुग्यौँ। अनि हामीले चाहिँ हतार हतार गरेर उहाँको सामानहरू चाहिँ दियौँ। अनि हामीलाई फर्किनु पर्ने थियो नि त, अनि रात पर्छ होला भनेर उहाँले भन्दै हुनुहुन्थ्यो चिया चिसो लिएर जानु लिनु न भन्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ हतार भएको कारणले हामी हतार हतार उहाँलाई सामान दिएर काठमाडौँ फर्क्यौँ। रमाइलो भयो, एकदमै रमाइलो। अनि फाइनली हामी काठमाडौँ पनि आइपुग्यौँ। Thank you ma'am, हजुरलाई यति टाढादेखि विश्वास गरेर हामीलाई सामानहरू अर्डर गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि हजुरलाई सेवा गर्ने मौका यसरी नै पाइराखौँ। Thank you.